बिहानमा सेक्स गर्दा राम्रो कि रातिमा गर्दाखेरि राम्रो, यस्तो प्रश्न आएको थियो। आज यो विषयमा भिडियो बनाउँदैछु है त। नमस्कार, म यौन साहित्य लेखक, काम जिज्ञासु लेखक, शृङ्गारिक लेखक ममता अर्याल लैलै। मान्छेको मनभित्र भएका यौन भावना बुझेर लेख्ने कोसिस गर्छु। कस्तो लाग्छ कमेन्ट गर्नुहोला। साथै शुक्रबार र मङ्गलबार काम जिज्ञासुका भिडियोहरू आउँछन् भने अन्य दिनमा अन्य विषयका भिडियोहरू आइरहेका हुन्छन्। मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला भन्न चाहेँ। आजको भिडियोको विषय छ मर्निङ सेक्स राम्रो कि नाइट सेक्स राम्रो भनेर प्रश्न गर्नुभएको थियो। मैले त्यही प्रश्नलाई भिडियो बनाउँदैछु है त। अब दुई थरी हुन्छ, मैले यो राम्रो त्यो राम्रो त भन्दिनँ, दुइटै तरिकाहरू दुइटै बेलाको अवस्थाहरू बताउँछु। तपाईँहरूलाई कुन सही लाग्छ कमेन्ट गर्नुहोला। अनि एउटा के कमेन्ट गर्नु भने तपाईँहरूलाई चाहिँ के सही लाग्छ, नाइट सेक्स ठिक लाग्छ कि मर्निङ सेक्स ठिक लाग्छ, कमेन्टमा लेख्नुहोला। अब सुरु गरौँ है त। मर्निङ सेक्सको बारेमा कुरा गरौँ। मर्निङ सेक्स कस्तो अवस्थामा राम्रो हुन्छ भने रातभरि सुतेका हुन्छन् अनि त्यसपछि बिहान पख फ्रेस भइन्छ अनि त्यति बेला लिङ्गमा तनाव पनि हुन्छ, जस्तै बिहानमा लिङ्ग ठाडो हुने यस्तो हुने हुन्छ नि, त्यति बेला बढी उत्तेजित भएको हुन्छ, त्यसरी त्यति बेला सेक्स गर्दा राम्रो भइन्छ। अनि त्यसपछि दिन पनि गजब हुने गर्छ, फ्रेस भइन्छ, ह्याप्पी हर्मोनको उत्पादन हुन्छ, त्यसपछि आफूलाई सुत्न आवश्यक छैन, त्यसपछि दिन राम्रै जान्छ, मर्निङ सेक्स राम्रो हुन्छ, मुड फ्रेस हुन्छ भन्ने पाइन्छ कतै। र कतै चाहिँ के पाइन्छ भने जस्तै थाइराइड अनि सुगर रोगीहरूको चाहिँ रातभरि निद्रा नलाग्ने, त्यस्तो अवस्थामा चाहिँ बिहानको सेक्स राम्रो हुन्छ र उनीहरूको स्वास्थ्यका लागि पनि राम्रो हुने, आफ्नो मानसिक रूपमा पनि राम्रो हुने। भने आजभोलिको जिन्दगीमा कस्ता दिनहरू छन् भने बिहानदेखि दिउँसभरि साँझसम्म एकदम मरिहत्ते गरेर काम गर्ने, दुःख गर्ने, मेहनत गर्ने, अनि ती कामहरूको तनाव हुन्छ, टेन्सन हुन्छ, थुप्रै आफ्नो बिजनेसका टेन्सन होला अथवा आफ्नै धेरै जसो टेन्सन तनावहरू हुने गर्छ। त्यो टेन्सन तनावमा गएर साँझ बिस्तारामा गएर त्यो मेहनत गर्दा फेरि मुड खराब हुने अनि त्यसपछि सेक्सको मजा पनि नआउने, एउटा कर्तव्य निभाए जसरी एउटा मेहनत गर्नुपर्ने अनि त्यस्तो पनि पाइन्छ कतै। त्यसैले मर्निङ सेक्सलाई राम्रो मानिन्छ, ह्याप्पी मानिन्छ भनेर पनि भनिएको छ। र डक्टरहरू, साइकोलोजिस्टहरूले पनि के भन्नुभएको छ भने बिहान सेक्स चाहिँ राम्रो हुन्छ, मानसिक भावनात्मक सबै कुराको लागि राम्रो हुन्छ, फ्रेस भइन्छ भनेर भनेको छ। र अर्को कुरा के भन्न चाहेँ भने विवाह भइसकेपछि नयाँ नयाँमा एक दिनमै 3-4 पटक गर्नु, साँझै बिहानै जति बेला पनि गर्नु त्यो ठिकै छ, त्यसको पनि मजा लिन्छन् र त्यो जति बेला गरे पनि आफूलाई आनन्दित भइरहेका हुन्छन्। तर 4-5 वर्षपछि कामहरू जिम्मेवारी थपिएको हुन्छ, त्यसैले एउटा राइट टाइम चाहिँ पत्ता लगाउन सकिन्न। त्यसैले उनीहरूको लागि पनि बिहानको मर्निङ सेक्स चाहिँ राम्रो हुन्छ भनेर भन्न चाहेँ। र रातिमा चाहिँ कस्तोहरूको लागि ठिक हुन्छ भने रातिको कसैको चाहिँ के हुन्छ भने रात नै सेक्सको लागि हो, रात पर्नु नै सेक्स गर्नका लागि हो भन्ने सोच पनि हुन्छ। उहाँहरूका लागि चाहिँ रातिको सेक्सपछि मिठो निद्रा लाग्छ अनि यदि टाउको दुख्ने त्यस्तो समस्या छ भने पनि त्यो ठिक हुन्छ भनेर रातिमा सेक्स गर्नेहरू पनि हुनुहुन्छ। तर बिहानको सेक्स चाहिँ रातिमा निद्रा नलाग्नेहरूले बिहान सेक्स गर्दाखेरि ह्याप्पी हर्मोन हुने, फ्रेस भइने त्यस्तो पनि पाइएको छ। तपाईँहरूलाई चाहिँ कति बेला ठिक लाग्छ त्यो कमेन्ट पनि गर्नुहोला। त्यो आफ्नो मान्छेको मर्जी हो, कति बेला गर्दा अथवा कति बेला टाइमिङ मिल्छ त्यति बेला गरेर आफू खुसी हुनु पर्यो, जबरजस्ती मुड नभई नभई गर्नु र आफू सन्तुष्ट भएर खुसी भएर जुन बेला गरे पनि राम्रो हुन्छ। र स्वास्थ्यका हिसाबले हेर्दाखेरि अथवा अन्य कुराले, अन्य जिम्मेवारीले, जस्तै दिनभरि काम गरेर आएको छ साँझ त्यो गर्नुभन्दा बिहान पख रातभरि थकाइ मर्छ, निद्रा राम्रोसँग लाग्छ र बिहान पख को सेक्स राम्रो मानिन्छ भने कसैलाई चाहिँ रात पर्ने बित्तिकै एउटा सेक्सपछि मिठो निद्रा लाग्छ भनेर सेक्स गर्नेहरू पनि हुनुहुन्छ। त्यो तपाईँहरूको त्यो सोचाइ हो अथवा त्यो तपाईँहरूको इच्छा हो भनेर भन्न चाहेँ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। साथै तपाईँहरूका अन्य कुनै जिज्ञासाका कुराहरू छन् भने पनि भन्नुहोला। मैले अन्य विषयमा पनि भिडियो बनाइराखेको हुन्छु, ती विषयको भिडियोहरू पनि हेरिदिनु होला भन्न चाहेँ। भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।